घटाएको छ।
यतिखेर
बागलुङले अङ्क 1 जोड्दै 2 बनाएको छ भने तिखाचुली 3।
सेकेन्ड सेट सुरु भएको छ। 2-3 अङ्क। रिसिभमा चरी, यो मिस्टेक चरीबाट बराबर 3।
तिखाचुलीका खेलाडी झुक्किनु भयो, जसको मौका राहुल ढुवानीलाई। अङ्क 1 जोड्दै बराबर 3।
निर्मलको सर्भिस चरीबाट फुस्किएको छ। राम्रो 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 होला ब्लक। ओहो, शानदार स्पाइक जीवन पुनबाट।
निकै राम्रो स्पाइक हिमाल, निकै राम्रो होटिङ आएको छ तिखाचुलीलाई।
4-3। राइट बल,
बल राइट छ, बराबर 4। सायद यस्तो किसिमको खेल हेर्नलाई हामीले लामो समय कुर्नु पर्ने हुन्छ। निकै उत्कृष्ट खेलहरू हामीले देखेका छौँ अहिले।
लगातार रूपमा जीवनको राम्रो प्रदर्शन हामी देख्न सक्छौँ।
तालमेल अभाव।
5-4।
राहुल सम्झाउँदै प्रेम बोहरा, अङ्क 5। बल नाचिरहेको छ, निकै नाचिरहेको छ बल। हेरौँ, बल उठेको छ।
प्रेम बोहरा।
सर्भिस नगरेको पनि धेरै भयो, बल नाचिरहेको छ।
ओहो, क्विकरको यो ओपन स्पाइक शिखर शाहीबाट।
शिखर शाहीबाट एक अङ्क थप्दै साचुली।
6-4। ओहो, कन्ट्रोल हुन सकेन। रमाइलो भइरहेको छ है यतिखेर। तानातान हुन सक्छ यदि एकैछिनपछि तानातान हुन सक्छ।
खेल निकै उत्कृष्ट छ। तपाईँको यो खेलबाट पक्कै पनि आयोजकले विभिन्न विधातर्फ खेलाडीको छनौट पनि गर्नेछ।
बल आउट, बराबर छ। यो मिस्टेक, अङ्क बराबर छ।
सर्भिसमा राहुल ढुवानी, शिखर शाहीबाट निकै राम्रो spike.
What a super fast.
निरन्तर अगाडि छ तिखाचुली अहिलेसम्म।
7-6।
यो निरन्तरतालाई अगाडि बढाउन सक्छ सक्दैन त्यो त समयले बताउला। सर्भिसमा शिखर शाही,
ओहो ओहो, लकी बल,
निकै राम्रो स्पाइक, तर निकै कडा भने थिएन।
बराबर 7।
तालमेलको अभावले तिखाचुलीले यो बल गुमाएको छ, उठाउन सकेन।
अब भने निर्मलको एन्ट्री भएको छ फ्रन्ट कोर्टमा।
अङ्क रहेको छ बराबर 7। हेरौँ योभन्दा अगाडि जान दिन्छ या दिँदैन तिखाचुली।
प्रेम बोहराको सिङ्गल ब्लक। अब भने चान्स बल, हेरौँ के हुन्छ। ओहो,
जर्सी नम्बर 14बाट
what a powerful spike. 8-7,
अगाडि जाने यात्रालाई रोकेको छ र पुनः आफू अगाडि गएको छ राहुल ढुवानी बागलुङ।
भारी परेको छ तिखाचुलीलाई।
तिखाचुली हेरौँ योभन्दा अगाडि जान दिन्छ या दिँदैन। जर्सी नम्बर 6बाट निकै राम्रो स्पाइक। यहाँ अगाडि पछाडि अगाडि पछाडि बराबर अगाडि पछाडि चलिरहेको छ। अङ्क बराबर 8। अब हेरौँ को अगाडि जाने हो।
यतिखेर बाहिरिएको छ।
फेरि तिखाचुली आफ्नो अगाडि हिँड्नेले हार्छ भन्न सक्ने अवस्था नै छैन।
9-8। यतिखेर बराबर 9।
फेरि बराबर बनेको छ अङ्क। पक्कै पनि खेल एउटाको पक्षमा जानेछ, तर खेल भने दुवै टिमको उत्कृष्ट छ।
यहाँ तिखाचुलीका समर्थकहरू पारी पारी पुत्तीबाट वाच गर्दै हुनुहुन्छ।
हामीले त्यही देखिरहेका छौँ।
हाम्रो गोविन्द दाई, सन्तोष दाईहरू।
तपाईँहरूको मिस्टेक नै
Chance ball, chance ball, chance ball.
खेल हार्ने।
ओहो, शानदार स्पाइक। 10-9।
फेरि आफ्नो अगाडिको यात्रा तय गरेको छ राहुल ढुवानी।
एक्लै पेलिराख्नु भएको छ यहाँ। Chance ball, chance ball, chance ball चरीको यो। अब निर्मल, निर्मल के हुन्छ फेरि?
जीवनबाट निकै राम्रो स्पाइक, निकै राम्रो स्पाइक,
ओहो, सिम्पल थियो तर कन्ट्रोल हुन सकेन। 11-9, 2 अङ्क अगाडि बागलुङ। यतिखेर खेल सुरु भयो। 11-9। ओहो, यो भने राम्रो बल आउट यतिखेर।
निकै राम्रो स्पाइक थियो हिमाल कार्कीबाट, तर बाहिर थियो।
12-11।
अङ्क 12 पुर्याएको छ राहुल ढुवानी।
राम्रो स्पाइक चरीबाट।
चरीबाट निकै राम्रो स्पाइक, अङ्क 10-12, 2 अङ्कको अन्तर।
10-12। बराबर 23मा 24 आउने बेला सर्भिस बिगार्नु भयो भने 500 रुपियाँ पाउँछ भनेको कसैले बिगार्नु होला।
सर्भिसमा स्वयं चरी
यो चान्स बल।
फेरि दूरी घटाएको छ तिखाचुली, अगाडि जानलाई रोकेको छ।
11-12। तानातान मात्रै होइन, यहाँ झुन्डिने कार्यक्रम पनि हुन्छ।
अब भेट्छ या भेट्दैन अब हेर्न बाँकी छ।
ओहो, सिङ्गल ब्लकमा हेरी हेरी चान्स पाउनु भएको थियो।
निकै राम्रो स्पाइक जर्सी नम्बर 14, सायद धेरैको नजरमा उत्कृष्ट लागेको छ जर्सी नम्बर 14। तपाईँको खेल धेरैले मन पराएको छ, तपाईँको स्किलहरू सबैलाई मन परेको छ।
भलिबलले के गर्छ त? उहाँ एक्लै हुनुहुन्छ पहाडी रुखमा, क्लियर हेर्नको लागि रुखमा चढ्नु भएको छ। यो भने लक हुन सक्छ।
रोक्ने प्रयासमा तिखाचुली, तर सम्भव भएन।
14-11। भलिबल त्यत्तिकै राष्ट्रिय खेल भएको होइन। यहाँ भलिबल प्रेमीलाई हामी यहाँ रुखमा चढेर हेरेको देख्न सक्छौँ।
पुनः सर्भिसमा राहुल ढुवानी
ओहो, जीवनबाट यो ब्लकिङ
लगातार प्रयास गरिरहेको छ तिखाचुली, तर सम्भव भने
my spike. 15-11।
सफल बनाउन सकेको छैन।
ओहो, लगातार रूपमा 16-11।
फेरि पनि टाइम आउटको सङ्केत लिएको छ, सङ्केत देखेको छु मैले तिखाचुली।
एकदम हाइती हाइती प्लेयर, त्यसैमा ब्लकिङको यो कम्बिनेसनले यतिखेर तिखाचुलीले अलिकति अप्ठ्यारो परेको छ।
खेलमा केही टेक्निक यो नम्बर लिने ट्रेन रोक्न सक्छ या सक्दैन।
लगातार रूपमा ब्लक।
यो टाइम आउट तिखाचुलीको लागि फाइदा थिएन, किनकि यो ब्रेक गर्न सकेन यो स्टामिनालाई।
17-11। ओहो, यतिखेर फल्ट हुन पुग्यो जर्सी नम्बर 6।
लामो समय पछाडि
12-17।
यो स्टामिनालाई तोडेको
सर्भिसमा प्रेम बोहरा। यो सेभ हुनु पर्यो, यो चेन्ज हुनुपर्ने हुन्छ। चान्स बल यतिखेर राहुलको लागि। ओहो,
निकै राम्रो स्पाइक, कन्ट्रोल पनि त्यत्तिकै उत्कृष्ट थियो, तर बल बाहिरियो।
18-12।
सर्भिसमा जर्सी नम्बर 14 सबैको केन्द्रबिन्दुमा रहेका खेलाडी निर्मल खत्री, जो बागलुङ जिल्लामा निकै चर्चित छन्, उनीको खेल हामीले यो प्युठानी भूमिमा पनि देख्न पायौँ।
ओहो, what a spike जीवनको।
त्यत्तिकै राम्रो spike तिखाचुलीका जीवन पुनबाट उनी सर्भिस गर्दै हिमाल कार्की।
13-18।
बल बाँचिरहेको छ।
ओहो, बल आउट।
पुनः निर्मल खत्रीले आफ्नो स्किल, त्यो जोसलाई, त्यो स्किललाई राम्रो नतिजा दिन चाहन्थे, तर भलिबल कोर्टभन्दा बाहिर हुन पुग्यो।
14-18।
अङ्क अझै 4 अङ्कले अगाडि छ राहुल।
19-14।
जीवनले एक्लै रोक्ने जोड्ने अवसर राहुललाई। निकै राम्रो स्पाइक शिखर शाहीबाट।
15-19।
आफ्नो क्षमताले भ्याएसम्म सम्पूर्ण खेलाडीहरूले मेहनत र प्रयास गरिरहनु भएको छ, तर विभिन्न रणनीति र मिस्टेकहरूले गर्दा नम्बर गइरहेको छ।
यतिखेर 23 बराबरमा भएको भए 500 आउँथ्यो।
फेरि यो एउटा ठुलो गल्ती हुन पुग्यो जीवनबाट। आफ्नो विपक्षीको खातामा अङ्क 1 जोड्दै 5 अङ्कले अगाडि बढेको छ राहुल ढुवानी। निकै राम्रो स्पाइक शिखर शाहीबाट, तर कन्ट्रोलमा छ
ओहो, भित्र बाहिर भित्र बाहिर।
निर्मल खत्री।
21-15। उत्कृष्ट खेल प्रदर्शन।
पछिल्लो पुस्ताले विभिन्न सामाजिक सञ्जालमा सायद निर्मल खत्रीको नाम नसुनेको र नदेखेको कमै छ होला, तर प्रत्यक्ष रूपमा माघी मेलाले जुरायो उहाँसँग भेट हुने र उहाँको खेल हेर्ने मौका।
22-15, अङ्क 22-15।
फेरि अङ्क निरन्तर अगाडि जोडिरहेको छ, त्यसलाई ब्रेक गर्न सकेन तिखाचुली।
अहिले त झन् अङ्क बढिरहेछ,
22-15।
उतातिर तानातान भयो, हानाहान भयो। ल है,
जीवनबाट निकै राम्रो स्पाइक।
फेरि पनि निर्मल खत्री। ओहो, यतिखेर त शून्य पुग्यो।
निर्मल खत्री निकै परबाट स्पाइक गर्ने टेकेको हुनाले मिस्टेक अथवा फल्ट हुन पुग्यो। फेरि जर्सी नम्बर 2बाट पनि निकै राम्रो स्पाइक।
चरप्प। 23-16।
सेट पोइन्टको नजिकमा पुगेको छ राहुल ढुवानी।
यो सर्भिस बिगार्ने अर्कै उता यही बेला सर्भिस बिगार्ने
दोस्रो सेट पनि आफ्नो पक्षमा हात पार्ने प्रयासमा छ राहुल ढुवानी।
23मा बराबर। 17-23।
यो नम्बर भेटाउनलाई गाह्रो सम्भावना देखिएको छ।
धेरै समय पछाडि सर्भिसमा तिखाचुली। 17-23। प्रेम बोहराले
सेट पोइन्टमा
बललाई देख्न सकेनन्, सम्भवतः उनीहरूले देखेको भए त्यो बल उठ्ने थियो।
बागलुङ।
खेलाडीहरूलाई पक्कै पनि हौसला मिलेको छ, आफ्नो मनपर्ने खेलाडीहरूको नाम उच्चारण गरिरहनु भएको छ। तपाईँको खेलहरू यहाँ भएका सयौं दर्शकहरूले अवलोकन गरिरहनु भएको छ।
18-24।
कतै समीर थापाको 500 यता गएन, मलाई त्यस्तै लाग्यो,
बराबर 23मा हो, बराबर 23मा। 19।
चोट लाग्न सक्छ, जोगिनु होला।
19-24।
गर्नु भएको छ, ए सरी राहुलले।
ओहो, 25 अप। यतिखेर थर्ड सेट सुरु भएको छ। ओहो, राइट बल।
निर्मल
यो के खालको स्पाइक हो यो?
खत्री जो फिजिकल स्ट्रक्चर त्यति हाइट नभए पनि उनीको खेल निकै हाइट छ, उनीको कलामा धेरै सम्भावना बोकेको छ र त धेरै खेलाडीहरूको बिचमा पनि निर्मलको नाम उच्चारण बनिरहेको छ।
1-0।
नरेश भाइ।
प्रेम बोहरा जो लामो समय भलिबल खेलमा आफ्नो नामलाई
ओहो, बराबर 1।
परिचित गराउनु भएको छ। सम्भवतः उनी अबको केही वर्ष वैदेशिक जीवन बिताउनेछन् र जाँदा जाँदै तिखाचुलीलाई माघी मेलाको कप दिएर जाने उनीको सपना अझै जीवित छ।
2-1,
उनीले त्यो गर्न सक्छन् या सक्दैनन्, उनीको टिममा भर पर्छ। अझै पनि केही भएको छैन।
3-1 अङ्क।
सर्भिसमा तिखाचुली।
ओहो,
चरी,
4-1।
चरीले निकै राम्रो सकेनन् कसैले।
ओहो, राइट बल 5-2।
हिमाल कार्कीबाट निकै राम्रो स्पाइक।
गेममा फर्किएको हामी देख्न सक्छौँ तिखाचुली।
सर्भिस गर्दै हिमाल कार्की रोक्ने प्रयासमा राहुल ढुवानी बाग्लुङ। जसरी उनीले आफ्नो खातामा अङ्क एक जोड्ने योगदान दियो, त्यसरी नै विपक्षलाई अङ्क जोड्नको निम्ति उनीले योगदान गरेका छन्।
3-5,
प्रेम बोहराको स्पाइकलाई निर्मल खत्रीले रोक्ने प्रयास गर्नुभएको थियो, तर त्यहाँ दूरी धेरै टाढा थियो।
6-3।
उनीले त्यसलाई भेट्ने प्रयास त गरे, तर नियन्त्रणमा राख्न सकेनन्। अर्खाली ज्वाइँबाट निकै राम्रो स्पाइक, निकै राम्रो स्पाइक थियो शिखर साईबाट,
ओहो, 6 बाट 1 अङ्क जोडेर 7-3।
निकै राम्रो स्पाइक अर्खाली ज्वाइँबाटै, जीवनबाट निकै राम्रो स्पाइक। दुवै टिममा अर्खाली ज्वाइँहरू हुनुहुन्छ।
घुमाइदिनु पर्छ। ओहो,
निकै राम्रो प्रयास थियो तर सफल भएन।
4-7। दुवै टिममा अर्खाले ज्वाइँ मिस्टेक गरेपछि घुमाइदिने हो। रुवाई रुवाई। 4-7।
निकै राम्रो स्पाइक शिखर साईबाट, तर
ओहो, छोपिङ भो, छोपिङ भो,
बोहरा र कार्कीबाट तालमेल मिस्टेक।
छोपाछोप भो।
तिखाचुलीलाई घाटा पुगेको छ।
हानाहान हुने बेला छोपाछोप भएको छ।
सम्झाउँदै माधव कार्की। अझै 2 अङ्कले अगाडि छ तिखाचुली।
निर्मलको बम स्पाइक कन्ट्रोल तर हुन सकेन।
सायद
5-7, अङ्क 1, 6-7।
निर्मल खत्रीले निर्मम तरिकाले तिखाचुलीलाई प्रहार गर्नुभएको छ, त्यसलाई रोक्नु पर्नेछ। उनी घातक साबित भएका छन् तिखाचुलीको लागि।
यतिखेर टच हुन पुगे।
फेरि पनि अङ्क 1 छोडेर 2 अङ्क अगाडि बढेको छ तिखाचुली।
8-6। ओहो, मिस्टेक हुन पुग्यो। 7-8।
बल आउट हुन पुग्यो सर्भिसमा।
ओहो, बल आउट।
फेरि अर्खाली ज्वाइँबाट स्पाइक बाहिर, सर्भिस गर्दै अर्खाली ज्वाइँ युवराज कुँवर।
बराबर 8। सबै ज्वाइँ ज्वाइँ।
हामीलाई धेरै नाता सम्बन्ध जोडेको छ सायद यो खेलले।
राम्रो सेभ विप्लवबाट, फेरि
निकै राम्रो प्रयास थियो,
निर्मलको मन्द मुस्कान यहाँ देख्न सक्छौँ।
सम्भव
9-8।
भएन त्यो ल्याउने प्रयास। निर्मल, दर्शकहरूको मुखबाट पनि निर्मलको नाम सायद आइरहेको छ।
बराबर
उनीले धेरै अङ्कहरू ल्याएको छ राहुल ढुवानीलाई।
10-9।
जीवनजीको निकै राम्रो स्पाइक, सर्भिसमा जीवन पुन।
हानाहान तानातानदेखि लिएर भलिबलमै हुन्छ, पेलापेल पनि हुन्छ यहाँ।
लगातार अङ्क अगाडि बढाइरहेको छ तिखाचुली 11।
11-9।
सम्भवतः यो लगातार अङ्क गयो भने हामी दर्शकको बसाइ लामो हुनेछ।
10-11।
निकै राम्रो स्पाइक,
10-11 अङ्क, 10-11।
मात्रै एक अङ्कको अन्तर अहिले दुरी घटाएको छ राहुल ढुवानी सेवाले। निकै राम्रो ब्लकआउट चरीबाट। उनी पनि तिखाचुली क्लबका पछिल्लो समयका निकै सम्भावना बोकेका खेलाडी हुन्।
12-10।
खेल क्षेत्रमा उनको नाम चरीबाट परिचित छ।
सकेको छैन, सकेको छैन निर्मललाई रोक्नको लागि।
मैले बारम्बार उद्घोष गरिरहेको छु, तिखाचुली क्लबका खेलाडी मित्रहरूले निर्मल खत्रीलाई रोक्न सक्नु भएन भने पक्कै पनि तिखाचुलीलाई निकै बाधक बनिरहनु भएको छ उहाँको खेल।
राम्रो सेभ विप्लवबाट, फेरि निर्मल, ओहो बल आउट।
अहिले भने स्पाइक बाहिरिएको छ निर्मलको।
13-11।
उनी भित्र र बाहिर दुवै ठाउँबाट विपक्षलाई पराजय गर्ने उनको प्रयास छ।
आउटसाइड हिटर। 12-13।
अङ्क मात्रै एकको अन्तर। सर्भिसमा जर्सी नम्बर 1। 12-13 अङ्क।
सेभ भइसकेको छ यतिखेर। ओहो बल आउट यतिखेर।
बल राइट भनिरहनु भएको छ लाइन जजले।
यतिखेर हावाले हल्लाएको छ।
तपाईँहरूको कुशल खेल हामी हेरिरहेका छौँ।
14-12।
निकै राम्रो स्पाइक, फेरि पनि अगाडि दौडिरहेको भएको छ र लामो समय पछाडि टाइम आउट पनि लिएको छ।
15-12। टाइम आउट। यहाँ दर्शकहरू अब
तेर्सो सेटको पहिलो टाइम आउट लिएको छ राहुल ढुवानीले।
जाँदै हुनुहुन्छ। भैँसीलाई घाँस हाल्ने बेला भइसकेको छ।
खेलाडी मित्रहरूलाई पानी उपलब्ध गराइदिनु भोलिन्टियर मित्रहरू।
उहाँ त निरन्तर रूपमा माथिदेखि प्रत्यक्ष रूपमा मजाले कसैलाई डिस्टर्ब नगरेर वाच गरिराख्नु भएको छ। यता माहौल तातिरहेको छ। यता हाम्रा साथीहरू चाहिँ स्टार कलेक्ट गर्दै हुनुहुन्छ।
हामीले विभिन्न छिमेकी जिल्ला र वाडाबाट यो खेल हेर्नलाई प्रतिनिधित्व गर्नुभएको छ भने तिखाचुलीको समर्थन गर्न पनि आउनु भएको छ।
हाम्रो केदार सर, प्रकाश सर तातिराख्नु भएको छ। ओहो powerful spike, oh my god, 13-16। यो त पक्कै पनि बुढो स्पाइक हुन सक्छ।
पहिलो टाइम आउटलाई सदुपयोग गरेको छ राहुल ढुवानीले।
उमेर 18 भए पनि पावर रहेछ। 13-16, 3 नम्बरको अङ्क। ओहो सेभ निर्मलबाट। यतिखेर कन्ट्रोल भइसकेको छ।
निकै राम्रो स्पाइक थियो
ओहो बल राइट 17-13।
शिखर साईबाट।
के भइरहेको छ यतिखेर?
Do and डाईको रूपमा प्रस्तुत भएको छ तिखाचुली।
जे पनि हुन सक्छ।
यदि यो सेटलाई रोक्न सकेन भने पक्कै पनि आफ्नो प्रथम हुने यात्रा रोकिनेछ। त्यसैले त निकै मेहनतका साथ तिखाचुलीका खेलाडी मित्रहरूको खेल हामी देख्न सक्छौँ। रोकेको छ राहुल ढुवानीले।
तानातान, हानाहान, पेलापेल सबै भइरहेको छ।
सर्भिसमा युवराज कुँवर।
14-17 अङ्क।
अङ्क हो 14, तिखाचुलीको छ 17।
ओहो, कन्ट्रोल भइसकेको छ यतिखेर। ओहो।
निर्मल खत्री,
18-14।
उनी धेरै पर थिए र पनि बल भेट्ने प्रयासमा थिए। हाम्रो बसाइ पक्कै पनि लम्बिनेछ।
15-18।
रोक्न सक्छ, सक्दैन, हेर्न बाँकी नै छ। सर्भिसमा पुनः युवराज राहुल सर्भिसमा छन्। तिखाचुलीको लागि हुटिङमा नौबहिनीका दिदीहरू पनि हुनुहुन्छ।
19-15।
निकै रणनीतिहरू अपनाइरहेको छ तिखाचुली। नम्बरलाई एक चेन्जमा निरन्तरता दिइरहेको छ तिखाचुली। 4 अङ्कले अगाडि छ।
के भइरहेको छ यहाँ? 16-19।
जीवनजीको भन्दा अगाडि धेरै चर्चित खेलाडीहरू हेर्ने मौका मिलेको थियो माघी मेलामा।
ओहो, what a save! ओहो, 18-19।
मात्रै एक अङ्कको अन्तर।
अङ्कको अन्तर। खेल सुरु भइसकेको छ। बोराको पावरफुल स्पाइक। 20-18।
मैले भनेकै थिएँ, टाइम आउट सदुपयोग गरेको छ तिखाचुलीले पनि। अगाडि दौडिरहेको छ 20-18।
बराबर 23 हुनु पर्यो, मलाई 500 रुपैयाँ दिनेछु मैले। यतिखेर सेभ भइसकेको छ चरीको। अहो, ओहो, what a spike!
यो skill.
What a skill!
सायद निर्मल खत्रीको स्किल, उनीले बल जसरी पनि खसाल्नुपर्छ विपक्षमा भन्ने यो स्किल सायद कम मात्रै असफल छ, नत्र धेरैचोटि सफल छ।
19-20। यतिखेर सर्भिस आउट। बराबर
उनीले माफी पनि मागेका छन्। सर्भिस बाहिर गएपछि आफ्ना खेलाडीहरूलाई माफी पनि मागेका छन्, किनकि नम्बर धेरै अघि छ तिखाचुली।
बल राइट।
बल राइट हुन पुग्यो। खेलमा सानो एउटा मिस्टेकले
22-19।
घाटा हुन सक्छ। दोस्रो पटक टाइम आउट लिएको छ। युवराज कुँवर अर्खाली ज्वाइँ भनेर पनि साथीहरूले भनिरहनु भएको छ।
20-22।
पुनः टाइम आउटलाई सही सदुपयोग गरेको छ।
Powerful spike. 21-22।
फेरि पनि लगातार स्पाइक गर्दै प्रयास गर्नेछ अङ्क लिनको निम्ति तिखाचुली।
बराबर 22।
मिस्टेकहरू दोहोऱ्याइरहेको छ तिखाचुलीले। यो समयमा फेरि टाइम आउट लिएको छ। यस्तै सक्नुहुन्छ। यहाँ 500 आइसकेको छ।
के छ?
सर्भिस बिगार्न पनि।
ल है, तातेको छ है।
यदि यो दुवै टिमले
अय्या। 24-22।
सेट पोइन्टको नजिकमा, सेट पोइन्टमै पुगेको छ राहुल ढुवानी। लगातार 3 सेट जित हात पार्यो भने पक्कै पनि राहुल ढुवानी।
500। ओहो!
धेरै बधाई छ निर्मल
फाइनल सेट। बधाई छ।
खत्रीको टिम।
लगातार रूपमा 3-0, 3-0,
यो 500 रुपियाँ कुनै पुनः मिस्टेक नगरेको हुनाले यो 500 रुपियाँ समीरजीले क्लबलाई सहयोग गर्नुभएको छ। मुक्तिजी, यो रिसिभ गर्नुहोला।
राहुल ढुवानी सेवाले यो पटक
उत्कृष्ट खेल प्रदर्शन गरिदिनु भयो तिखाचुलीका सम्पूर्ण खेलाडी शुभचिन्तकज्यूहरूलाई अनि राहुल ढुवानी सेवा बागलुङका सम्पूर्ण टिमलाई
विनर टिम। बधाई छ।
फर्स्ट रनर अप हुनुभएको टिखाचुलीलाई पनि बधाई छ र हाम्रो कोचलाई पनि बधाई छ लोप्चनजीलाई।
धेरै धेरै बधाई छ। तपाईँहरू दुवै टिमले यो माघी मेलामा 18 टिमलाई प्रतिस्पर्धा गर्दै यो अन्तिम समयसम्म
फर्स्ट म्युजिक रे बस, बधाई छ, बधाई छ निर्मलजी, बधाई छ।
विजेता र उपविजेता बन्न सफल हुनुभयो। दुवै टिमलाई धेरै धेरै बधाई छ। आगामी दिनमा पक्कै पनि योभन्दा अझ उत्कृष्ट खेल प्रदर्शन गर्नुहुनेछ भन्दै आजको यो कार्यक्रम
ल हाम्रा खै 500।
सञ्चालकको हैसियत।